टिभी टुडेका लागि
खास टेली श्रृङ्खला।
लौ न जात्रै भो। लौ न जात्रै भो, लौ न जात्रै भो। यतातिर भत्ताभुङ्ग, उतातिर लथालिङ्ग, डकर्मीको घर छैन, मजदुरलाई राहत छैन, दलाली र घुसखोरी भ्रष्टाचारी कमी छैन, विश्वास गर्ने ठाउँ छैन, नातावाद र कृपावाद, आकाशिँदो बजार भाउ हत्तेरी। लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो त हौ।
ए भरे, यो के गरेको त? बाउलाई सिक्या?
ए टङ्के, तँलाई थाहा छैन जसको खल्ती गरुङ्गो हुन्छ उसलाई केटीले हेर्छ भन्ने कुरो?
यसै गरी ढुङ्गा खल्तीमा हालेर केटी पट्टिने भए सबैले यसै गर्थे। तैँले यो के गर्न खोजेको?
तँलाई के थाहा टङ्के यस्तो कुरा? यो त भोरेको आइडिया हो, आइडिया। हेर टङ्के, हिजो मैले नि चुडाली पण्डितको काँक्रा चोरेर 50 रुपियाँमा बेचेँ। टङ्के, यो कुरा फेरि कसैलाई नभन है।
मैले तेरो कुरा कसैलाई भनेको छु र?
त्यो त छैन टङ्के।
भोरे तँलाई माने, त त डाकै बन्ने भइस। बाँदरको जस्तो अनुहार परेको भिनाजुले थाहा पाउनु भयो भने तँलाई मार्लान् नि।
तँलाई म एउटा कुरा भनौँ?
एउटा कुरा के दसवटै भन्न।
अस्ति काजीले कान्छी छोरी ओकेलाई दिएन कि तँ बिहे गर्छस् त? म कुरा गरिदिउँ, म छु नि तेरो साथमा।
नाइ बा, बरु जिन्दगीभरि कुमारै बस्छु, त्यो काजीको छोरीसँग बिहे गर्दिनँ।
ठुक्क डर पर्, त्यो काजीको डर लागेको होला होइन? मलाई त्यो गुन्द्रुके काजीदेखि डर लाग्दैन। मेरो नाम पनि यो भोरे हो, भोरे।
भोरे काजी।
डर लाग्दैन? कसको डर लाग्दैन? किन लाग्दैन?
केही होइन काजी साहब।
होइन काजी साहब, छोरी त ल्याउनु भएको छ, ज्वाइँ साहब चाहिँ खोइ नि?
होइन, तैँले भन्नु खोजेको के? छोरा मान्छे वर्षौँ बाहिर बसेर आउँदा केही नहुने, छोरी मान्छे 2 दिन बाहिर बस्यो भन्दैमा शङ्का उपशङ्का गर्ने, यो समाज पनि अचम्मको छ भन्नु। हिँड छोरी, यो समाज पनि अचम्मको छ।
हेर हेर, डराउँदिन भन्थ्यो अघि, अहिले त तल हेर कट्टु मुतिसकेछ।
ल उजेली, उता खेतमा काम छिटो सिद्धाउनु पर्छ, छिटो आऊ।
हुन्छ हुन्छ, हस्।
होइन, यो बोका हाम्रो बोका जस्तो छैन त, कस्तो गराउँछ? ल छिटो आऊ है, काम सक्नुपर्छ है।
हस् हस्, हिँड्दै गर्नुहोस् न।
ल।
उजेली, देवी गयो।
हो, तपाईँले त मान्नुपर्ने रहेछ, छिपेको बोको भन्दा खतरा कराउनु हुने रहेछ। मेरो बुढोले त बोकै हो भनेर गइसक्नुभयो मेलामा।
चुडाली हो चुडाली, तिमी पनि कति काम गरेर बसिरहेको क्या। यसो घुम्न जाउँ कि भन्ने विचार गरेको, कहिले मिलेको होइन।
आ चुडाली बाजे पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ। ला, बोकाको कुरा गर्दा गर्दै बोकै हराएछ। अब मार्ने भयो नि, बुढोले छिटो मेलोमा आइजै भनेको थियो, झन् पो बोका हराएछ।
यति नै होइन र?
कहाँ यति मात्रै हुनु, यहाँ बाँधेको बोको हराएछ। मार्ने भयो। म त बोका खोज्नु गएँ।
के भनेर भनेदेखि नचेल भनेको खालि चल्यो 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 चल्यो। के भनेर भनेदेखि यसलाई पेट दुखी जस्तो छ।
के भनेर भनिदिएको अलि लामो सास फेर। अरे चेक गर्नु लाग्छ पुरै। के भनेर भनेदेखि कति चल्छ यो बाख्रा पनि। ए कुरा गर, यो बिमारी भएको छ बाख्रा, प्या प्या गर्न थालिसक्यो, यो बिरामी बिरामी भइसक्यो। कुरा गरौँ अलिकति चेक गर्न दिन्न।
वाह, के हो यो ताल?
के भनेर भनेदेखि अब म तपाईँ जस्तै डक्टर बन्नु पर्यो।
बन्छस् त डाक्टर, हावामा डाक्टर बन्छ सबैजना। कहाँ हरायो भनेर म खोज्या खोजे कहाँबाट चोरेर ल्याएर नचाहिने काम गर्दो रहेछ। यस्तो हावा मान्छेहरू हुन्छन् भने आफू यहाँ खोज्या खोजे डाक्टर बन्ने।
होइन उजेली भाउजू, यो हस्याङ फस्याङ गर्दै कता हिँड्नु भएको तपाईँ?
कता हुनु नि, बोका खोज्न।
बोका खोज्न रे?
हो त नि, बोका खोज्न। आफूलाई यहाँ बोका नपाएर कस्तो भइरहेछ।
होइन ओके दाइ, के हो उजेली भाउजू त दिउँसै।
त्यही त बोका खोज्नु हिँड्छ भने यो कुरो चाहिँ ठेट दाइले लाग्नुपर्छ।
जाउँ जाउँ अहिले जाउँ।
मसला बिर्सेर।
यसपालि चाहिँ यो पनि राम्रै फलेछ है। कति फोहोर भएको हो। होइन, बिउला राखेको जोडी काँक्रो मध्ये एउटा काँक्रो त छैन त, कसले गायब बनाएको थियो? टङ्के, ए टङ्के।
हजुर भिनाजु, किन?
यहाँ आइज। यो बिउको काँक्रो, यो जोडी काँक्रो मध्ये एउटा काँक्रो खोइ?
मलाई के थाहा नि, म काँक्रा गोठालो हुँ र तपाईँ घरमा के काम गर्न राखेको नोकर हो र म?
त घरमा बसेपछि काँक्रो कसले लगायो कसले लगायो थाहा हुँदैन त तँलाई?
सबै घरमा बसेर सबै चिज देखिन्छ त, मलाई के थाहा त?
घरको सदस्य हुँदो होस् त, घरमा के छ के छैन, के हराउँछ के हराउँदैन, के चिज कहाँ पुग्यो तँलाई थाहा हुँदैन?
मलाई थाहा छैन।
कि तैँले लगिस्?
म किन जाने? म भन्दिनँ भनेको छु के अरे, म मरिकट्टे भन्दिनँ, भन्दै भन्दिनँ म।
भनेपछि भन्दिनस् होइन त? भन्दैनस् होइन त?
म मरिकट्टे भन्दिनँ।
त्यसो भए यो करतुत तेरै हो। तैँले नचोरेर कसले चोरेछ त? भन्दिनँ भन्ने बित्तिकै मैले कुरो बुझिसकेँ, यो करतुत तेरै हो। कहाँ चोरेर लगिस् कहाँ बेचिस् त्यो तुरुन्त चाहियो मलाई। अझ होइन भन्छस्, अझ होइन भन्छस्।
होइन बुढा, खै त उजेली त आइन त, मैले त देख्दिनँ त उजेली आएको।
खोइ आउँछु भन्थे, बाख्राले घाँस दिँदै थिएँ, छिटो आऊ है भनेर आएको, झन् यतिखेर पनि आउँदिनँ।
यो सबै तपाईँले गर्दा हो कि तपाईँले मताएर हो? तपाईँले नमताउने भए छिटै आइपुग्थ्यो नि त्यो।
खै अब भन्न त भनेको नि, खै अब मान्छे पनि खै जति भने नि लागेन।
अनि काम गर्न अल्छी लाग्यो होला, अनि त्यही भएर नि।
उजेलले पनि हैरान गरी भने अचम्मको छ मान्छे नि।
यत्रो खेत गोड्न छ अनि यस्तो काम भएको बेलामा अब अन्त अन्त हिँडेर बस्ने हो त त्यो? बुझ्न पर्दैन कुरो।
अहिले उजेललाई पनि के भएको यो आजकल भने, अहिले चुप लागेन, त्यो आउनु मात्रै दिउ न।
कस्तो रहेछ त्यो त।
ए थेबे दाइ, थेबे दाइ।
ए झिल्के, किन?
तपाईँहरू त यहाँ आउनुहुँदो रहेछ। उजेली भाउजू त अघि दिउँसै बोको खोज्दै हिँड्नुहुन्थ्यो त।
बोको हो? होइन, यो झिल्के के भन्छ?
ल हाम्रो त भनिदिने काम हो, हामीले त भनिदियौँ कि कसो हो के?
हो
ल जाउँ कुरो जाउँ।
एकदम ठिक
होइन बुढा, यिनीहरू झिल्केर ओकेले के भन्छन्? हाम्रो बोको कहाँ गएर?
खै म त कुरै बुझ्दिनँ, यिनीहरूको कुरा के हो यस्तो।
खै के भन्छन् के भन्छन् यिनीहरूले त?
काम गर छिटो। अहिले उजेली आउनु न, यतिखेर भएपछि नआएको, कहाँ गएर अनमरे अब कुनै।
ओइ उजेली, त यति बेरसम्म किन नआएको? काम गर्न पर्दैन?
आइ त रहेको छु नि,
के हो उजेली, ओके र झिल्केले त के के कुरा गर्दै थियो नि, तिमी त बोका खोज्न हिँड्दै थियौ अरे नि, अनि कहाँ गइया भने?
के हुनु नि, बोका उहाँ हराएर बल्ल बल्ल भेटेर आउँदैछु, तपाईँहरू भने चाहिँ नाना भाती कुरा गरेर बस्नुहुन्छ होइन?
ल ल छिटो आइज, छिटो काम गर्न आइज।
मलाई उहाँ बोका हराएर कम्ती टेन्सन भएको थियो, उनीहरू भने चाहिँ यहाँ कराउँदै बस्दो रहेछ।
मुख चलाउने न हात चलाउने?
यसको त बानी नै मुख चलाउनु त छ नि।
तिमीसँग यसरी भेट हुन्छ भनेर मैले सोचेकै थिइनँ। अर्ग्यानिक पारामा।
मैले पनि सोचेको थिइनँ। परिस्थिति र समयकै खेल रहेछ। बरु भन न अर्ग्यानिक, तिम्रो हालखबर के छ?
के हुनु नि, बेहाल छ नि। तिमी हराएदेखि न रातमा निन्द्रा न दिनमा भोक, यस्तै छ मेरो त, बेहाल छ।
होइन, अर्ग्यानिकले त मलाई साँच्चीकै मन पराउँदो रहेछ। मैले त उसलाई टाइम पास र उल्लु मात्रै बनाएको थिएँ। मैले माफ माग्नै पर्छ।
होइन, के सोचेको टकु अर्ग्यानिक पारामा?
के पनि होइन, जाने बेलामा तिमीलाई भेटेर पनि जान पाइनँ, भनेर पनि जान पाइनँ। अब त आइहालेँ नि।
ठिकै छ नि त, तिमी आयो, त्योभन्दा मेरो लागि खुसीको क्षण के नै हुन सक्छ र?
अर्ग्यानिक, अहिलेलाई ढिलो भइसक्यो, म जान्छु है। बुवाले फेरि कतै बाहिर गएको थाहा पाएँ भने खुट्टा भाँचिदिन्छु भनेर भन्नुभएको छ। म गएँ ल।
बस न बस, कहाँ यति छिटो जाने त, यत्रो धेरै दिनमा भेट भएको छ होइन? जानुभन्दा पहिले एकचोटि घ्याम्पे मारौँ न त।
तँलाई घरबाट बाहिर ननिक्ली भने होइन? एकचोटि चोट खाएपछि पनि तेरो बुद्धि आएन। हेर अर्गानी, अबदेखि मेरो छोरीलाई आँखा लगाइस् भने तेरो दुईटा निकालेर गुच्चा खेलिदिन्छु।
के दुईटा?
आँखा।
पख तँलाई गाजी, यो चोटको बदला लिएरै छोड्छु।
टङ्के, ए टङ्के, बाहिर आइज।
ए ल, ए ओके बाजेर भोरै पर्छन् होइन? तिमीहरू कता?
आजको रात रिमझिम साथ, त्यो पनि ओके बाजेको साथ। यस्तै हो, जाऊ बरु बाटुलीकोतिर सात लाउने टुच्चा।
होइन होइन, के को रिमझिम छ? न दसैँ न तिहार, अनि के को रिमझिम?
यो ओकेलाई के को दसैँ के को तिहार, टङ्के घोडे जाऊ, यो ओकेलाई जहिले पनि दसैँ तिहार लागु।
ल ल जाउँ।
मसला बिर्सेर हिँड्छ केटाहरू।
आफूलाई कस्तो तल तल लागिसक्यो।
यो।
ल कस्तो
होइन, यो आपत परे बेला घरमा पनि कोही छैन क्या हो? थेबे, ए थेबे,
चुनाली पण्डित, ए
यता आऊ त।
तिमी पो आएछौ? अनि के काम पर्यो?
थेबे, के काम पर्यो मात्रै नभन नै, यो कुरो पुरै बर्बाद भइसक्यो।
होइन के भयो?
छपा माया खै त?
छपमाया, ए छपमाया, छपमाया, पण्डितले भन्नुभएको खै किन रे?
के हुनु नि, तिमीहरूको भाइ त छैन अर्ग्यानिक, त्यसले गुन्द्रुके काजीकी छोरी त टक्कु छैन, त्यसलाई अँगालो मारेर गर्दै लिएर आउँदैछ। तँलाई छिराउन नदिए है घरभित्र।
के भनेको त्यस्तो?
म मरे काटी छिर्न दिनु तँलाई। त्यसले हामीलाई के सोचेको छ?
हो
साँच्चै हो त?
हे आइपुग्ने बेला भइसक्यो, मेरा यी आँखाले देखेर आएको भर्खर आइपुग्न लाग्यो होला। ल
बसु।
होइन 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 होइन, मलाई हतार छ, एकदम हतार छ।
किन त्यस्तो हतार हुने?
म हिँडिहालेँ ल, हिँडिहालेँ।
होइन यो साँच्चै हो नि यो कुरा?
आइपुग्न लागिसक्यो।
होइन बुढा, हाम्रो अर्गानिक बाबुले यो गर्न खोजेको के हो?
खै म त बुझ्दै बुझ्दिनँ यो घरमा।
यो तपाईँको भाइलाई तल आउनुहोस् है अलिकति, म त भित्र आउन दिन्न यहाँ।
आखिरी जुन कुरा नहोस् भनेर सोचेका थियौँ त्यही गराएर छाड्यो है त्यसले। अचम्म छ यो पनि। खबरदार, तेरो लागि यो घरको ढोका अब सदाको लागि बन्द भयो।
होइन दाइ, हामीले त्यस्तो के गल्ती गरेका छौँ र?
यस्तो चिन्नु नजान्नु केटासँग भागेर हिँड्ने केटीलाई मैले देउरानी बनाउँछु? म त देउरानी बनाउँदिनँ। समाजले के भन्छ हामीलाई? हेर, समाजले थुक्दैन।
तपाईँहरू आजको 21औं शताब्दीमा आएर पनि तपाईँहरू कुन जमानाको कुरा गर्नुहुन्छ? के भयो त? अर्ग्यानिक बाबुले टकुलाई मन पराउनुहुन्छ, टकुले अर्ग्यानिक बाबुलाई मन पराउँछ। छोडिदिनुहोस् बाटो, तपाईँहरूको मात्रै हुन्छ कुरा।
उजेली, तिमी यो के बकवास कुरा गर्दैछौ? भोलि हामीलाई यो समाजले के भन्छ?
समाज समाज समाज, तपाईँहरू कुन समाजको कुरा गर्दै हुनुहुन्छ? यदि अन्जानमा भएको गल्तीलाई हामीहरू जस्तो मान्छेले स्वीकार नगर्ने हो भने अरूले के गर्ला? समाजको कुरा गर्नुहुन्छ। यो समाज हामीहरूले नै बनाएको दाइ, यसलाई परिवर्तन गर्ने जिम्मा पनि हामीहरूसँगै छ। बरु बाटो छोड्नुहोस् दाइ, अर्ग्यानिक पारामा बाटो छोडिदिनुहोस् दाइ, बरु आशीर्वाद दिनुहोस्।
होइन है, ओके। हिजो तिमी बाटुलीको भट्टीमा त पैसा छैन, यो तिन पानी खानालाई भनेको होइन, कहाँबाट लिएर आयो पैसा?
हेर भरे आइडिया हुनुपर्छ, दिमाग लाउनुपर्छ। यस्तो टिन पानी त म त कति ल्याउँछु कति ल्याउँछु, बरु सङ्गत मात्रै गर, भरे सङ्गत मसला
के भन्छ?
ए मिठै छ,
हिजोको भन्दा धेरै मिठो छ।
यस्तो रक्सी त मैले जिन्दगीमा पिएकै छैन। अलिक बिस्तारै खाऊ, मलाई नपुग्ला है। टङ्के मर मसला बिर्सेर। ए टङ्के यताले यसले त सिद्ध्याउनु भयो।
आधी भएको छैन। अलिकति दिले नि यार मलाई पनि।
ए बजिया, सबै पैसा मेरो गएर तिमीहरूले सबै खाएर म चाहिँ के खाने? यताले
उखाउ टन्न भयो। ल
अब म हिँडेँ हेर, म अब उठ है, म हिँडेँ लु, हिँड
आज चाहिँ खुवायो है, आज चाहिँ यसले खुवायो। त्यो उठ्नै नसक्ने भइसकेपछि के गर्छ?
हिँड।
बरु म ठुकठुका छु।
सबै आइज।
छपमाया
सुन्नुहोस् न, मलाई त यसपालि तिजमा ठुलो छड्केतिर चाहिन्छ बुढा।
के भयो? कान चिलाएर केही पनि सुन्दिनँ, के हुन लाग्यो फेरि?
त्यो पारी दिलकुमारीको बुढाले त 15-15 हजारको साडी किनिदिएको छ अरे। त्यसपछि 2 तलाको हार पनि, त्यसैमाथि ठुलो छड्के तिलहरी पनि किनिदिएछ अरे।
होइन, यो कान चिलाएर पनि सुन्दै सुन्दिनँ भने के भयो आज मलाई? कान नै सुन्दिनँ म, के हुन्छ के भने?
केही किनिदिनुहोस् भन्यो कि एउटा न एउटा बहाना निकाल्न पर्छ तपाईँलाई।
भो केही पनि किनिदिनु पर्दैन हामीलाई।
सुने सुने, अब तिमीहरू नि पर्दैन भन्छौ भने बेकारमा किन खर्च गर्नु परेन?
अबको 1.5 महिनामा तिज आउँदैछ, मलाई त साडी र गहना चाहिन्छ है बुढा, भनिदिएको छु मैले।
तिज आउन अझै 1.5 महिना बाँकी छ, अहिले के को हतार?
4-5 जोड साडीको लागि ब्लाउज पनि सिलाउनै पर्यो, फेरि गरगहनाको लागि अर्डर पनि दिनै पर्यो। अब 1 महिना अगाडि तिजको लागि साथीहरूले दरखाना बोलाउँछन्, जान पनि पर्यो। अब यसको व्यवस्था गर्न पर्यो नि त बुढा।
एक महिना अगाडिदेखि तिमीहरूलाई दर खानुपर्ने अनि 4-5 जोड साडी के को लागि?
साथीहरूकोमा दरखान जानु परेन, पालै पालो बोलाउँछन्। एउटै साडी सधैँ लाएर जाँदाखेरि साथीहरूले के भन्छन्? हाम्रो बेइज्जत हुन्न?
डर खाने एक दिन हो, त्यो पनि तिजको अघिल्लो दिन। त्यही पोहोरको साडी नयाँ छँदैछ नि।
के तपाईँले हामीलाई पुरानै साडीमा टाढुला भनेको? मान्दैनौँ बुढा हामी त। साथीहरूसँग गरगहना र कपडा लाइएन भने साथीहरूले गिल्ला गर्छन्, हेप्छन्, तपाईँलाई के थाहा?
लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो त हौ।